राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा रत्न धारण सम्बन्धी चलिरहेको छ र रत्न धारण कसरी गर्नुपर्दछ, कति गर्नुपर्दछ, कहिले गर्नुपर्दछ, यसको विषयमा मैले अगाडिको भिडियोमा धेरै जानकारी दिइसकेको छु। अब आज आएर आजको भिडियोमा म तपाईलाई मेष लग्न, जसको कुण्डलीमा जन्म लग्न कुण्डलीमा पहिलो भावमा 1 को अङ्क लेखिएको छ, चित्रमा हेर्नुहोला, 1 को अङ्क लेखेको चाहिँ मेष लग्न हुन्छ। अब त्यहाँ चाहिँ मेष राशिका स्वामी मङ्गल हुन्छन्। अब मेष लग्न भएका व्यक्तिले कुन कुन रत्न लाउने, कसरी लाउने, त्यसको विषयमा केही चर्चा गरौँ है त। अब यहाँ मेष लग्न भएका व्यक्तिहरूका लागि चाहिँ लग्नेशको रत्न अथवा जीवन रत्न पनि भनिन्छ, त्यो चाहिँ मुगा हुन्छ। तर मेष लग्न भएका व्यक्तिको अष्टमेश पनि मङ्गल हुन्छ र चाहिँ मङ्गल चाहिँ अष्टमेश भएको हुनाले चाहिँ मृत्युको कारक ग्रह पनि मङ्गल हो। त्यस अर्थमा चाहिँ मुगा धारण गर्दाखेरि चाहिँ धेरै सोच विचार गरेर मात्रै धारण गर्नुपर्दछ, किनभने मङ्गल आफैमा एउटा पापी ग्रह हो, क्रूर ग्रह हो, विच्छेदी ग्रह हो। अब जुन भावमा मङ्गल गएर बसेको छ, मुगा धारण गर्दाखेरि त्यो भावलाई हानि पुर्याउन पनि सक्छ अथवा केही नोक्सानी दिन पनि सक्छ। अब मङ्गल गएर आठौँ भावमा बसेको छ, षष्ठ भावमा बसेको छ भनेदेखि शत्रुलाई मार्नको लागि अथवा शत्रुसँग चाहिँ निजात पाउनको लागि अथवा चाहिँ केही गुप्त लाभ लिनको लागि चाहिँ मङ्गलको रत्न केही समयको लागि चाहिँ धारण गर्न सकिन्छ, तर लामो समयसम्म धारण गर्न हुँदैन, जीवन रत्न नै भए तापनि, हैन। अब मङ्गल द्वादशमा छ भनेदेखि र मुगा धारण गरियो भनेदेखि मान्छे अलिक बढी खर्चिलो हुन सक्छ, धेरै रिसाउने हुन सक्छ, हैन, कुरा नबुझी नबुझी पटक पटक रिसाउने पनि हुन सक्छ, अथवा चाहिँ पत्नी अब जीवनसाथीको स्वास्थ्यमा चाहिँ केही न केही इस्यु समस्याहरू चाहिँ उत्पन्न हुने पनि हुन सक्छ है, पत्नीको स्वास्थ्य चाहिँ बाधित हुन सक्छ। अब यस्तो स्थितिमा चन्द्रमा चतुर्थ भावको मालिक, हैन, अब चन्द्रमा चतुर्थ भावको मालिक हुँदाखेरि अब जस्तो मानिलिनुहोस्, अब मङ्गल गएर चतुर्थ भावमा बसेको छ भनेदेखि चाहिँ त्यहाँ निम्नको भाव, निचको मङ्गल हुनको भाव, कर्क राशि हुन्छ नि त चतुर्थमा मेष लग्न भएका व्यक्तिलाई। अब त्यस्तो अर्थमा चाहिँ त्यहाँ गएर चाहिँ अब मुगा धारण गर्ने हो भनेदेखि चाहिँ एक त जीवनसाथीको स्वास्थ्य बाधित हुने भयो, किनभने चतुर्थमा बसेको मङ्गलले आफ्नो चौथो दृष्टिले सप्तम भावलाई देख्ने भयो। अर्को आमा, अब चतुर्थ भावबाट हामीले माताको हेर्ने हो, अब माताको स्वास्थ्य पनि बाधित हुन सक्छ अथवा मातालाई चाहिँ ठुलो नोक्सान पुर्याउन पनि सक्छ। तसर्थ अब यहाँ चाहिँ चन्द्रमाको स्थिति यदि ठिक छैन भनेदेखि चाहिँ मुगा लाउनै हुँदैन, यदि मङ्गल निचको भएर बसेको छ भनेदेखि, हैन। अब पञ्चम भावको मालिक सूर्य हुन जान्छन् मेष लग्नमा। अब पञ्चमे सूर्य हुन जान्छन्। अब सूर्य जहाँ बसेका भए पनि फेरि चाहिँ मुगा लाउँदाखेरि फरक पर्दैन, हैन, अब सुट गर्छ। अब नवम भाव र द्वादश भावको मालिक चाहिँ गुरु हुन जान्छन् मेष लग्नमा। अब त्यस्तो स्थितिमा चाहिँ मुगा धारण गर्दाखेरि केही फरक पर्दैन, हैन। अब गुरुको रत्न पनि लाउन सकिन्छ अथवा पुखराज पनि धारण गर्न केही पनि फरक परेन, किनभने द्वादश भाव र द्वितीय भावमा बसेका ग्रह, द्वितीय भावका भावेश मालिकको चाहिँ रत्न धारण गरियो भनेदेखि आफूभन्दा अगाडिको चाहिँ भावको फल बढी दिने भएको हुनाले त्यस्तो स्थितिमा चाहिँ लाउन सकिन्छ, हैन। अब चन्द्रमा चाहिँ अब सही छैनन् भनेदेखि मोती धारण गर्न मिलेन। सूर्यको स्थिति राम्रो छ भनेदेखि चाहिँ माणिक्य लाउन मिल्यो, हैन। यसै गरेर अब बृहस्पतिको चाहिँ धारण गर्न मिल्यो। अब बृहस्पति चाहिँ फेरि छैटौँ आठौँ बाह्रमा निम्नको भएर बस्न हुँदैन, त्यहाँ चाहिँ फेरि समय हेरेर केही समयको लागि मात्रै धारण गर्न मिल्छ, नत्र अरू स्थितिमा चाहिँ लाउन मिल्छ, हैन। यसै गरेर शुक्र अब द्वितीय पनि हो र सप्तमेश पनि हो। अब यहाँ चाहिँ डबल माराकेश हुन गयो। अब शुक्र चाहिँ द्वितीय र सप्तमेश भइसकेपछि हिरा, ओपल, हैन, डायमन्ड यी त लाउनै भएन मेष लग्न भएका व्यक्तिले, हैन। यसै गरेर माराकेशको रत्न कहिले पनि लाउन हुँदैन। धेरै वक्री ग्रह छ, अस्तको छ, निचको छ भनेदेखि त्यस्ता ग्रहको रत्न पनि धारण गर्न हुँदैन। र मैले अघि नै भने रत्न धारण गर्दाखेरि राहुकाल तर्काएर धारण गर्नुपर्छ, राहुकालमा चाहिँ रत्न धारण गर्नु हुँदैन है। यो कुराको पनि विशेष ध्यान गर्नुहोला। अब माराकेशको रत्न नलाउने भनेपछि अब के भन्ने त, माराकेशको लागि चाहिँ अब पूजापाठ गर्ने, दान पुण्य गर्ने अथवा चाहिँ मन्त्र साधना गर्ने, हैन, जपहरू गर्ने, त्यसबाट पनि रत्नसँगै सम्बन्धित फल हामीले लिन सकिन्छ।
यसो गरेर अब बुधको रत्न पनि अब तृतीय, अब बुध चाहिँ तृतीय भावको मालिक अनि षष्ठ भावको मालिक हुन जान्छ मेष लग्नमा। त्यस अर्थमा चाहिँ बुधको रत्न पन्ना पनि धारण गर्न त्यति राम्रो हुँदैन है। अनि त्यसै गरेर अब पन्ना धारण गर्ने बित्तिकै झगडा फसाद सुरु हुन्छ, किनभने छैटौँ भाव शत्रुको भाव हो, ऋणको भाव हो, रोगको भाव हो। अब षष्ठेशको रत्न हामीले लाइयो, बुधको स्थिति राम्रो छैन भनेदेखि चाहिँ ऋण, रोग, शत्रुले घेरा हाल्ने, ऋण बढी लाग्ने, खर्च मात्रै हुने, अनि त्यसपछि चाहिँ बिमारीको सामना बढी गर्नुपर्ने हुन्छ। तसर्थ चाहिँ बुधको रत्न पनि मेष लग्न भएका व्यक्तिहरूले नलाउँदा हुन्छ हैन। अनि त्यसै गरेर अब धेरै मेहनत गर्नुपर्ने हुन्छ फेरि जीवनमा चाहिँ सफलता प्राप्त गर्नको लागि। चन्द्रमाको स्थिति हेरेर मोती केही समयको लागि चाहिँ धारण गर्न मिल्छ। अब त्यो पनि कस्तो लागि भने भूमि, भवन, माता, गाडी, घोडा, वाहन इत्यादि हैन। अब किनभने चतुर्थेश भयो, अब यी सबै कुराहरू चतुर्थ भावबाट हेर्ने हो। र मानसिक शान्तिको लागि चाहिँ दशा, महादशा, अन्तर्दशा चाहिँ मिलेको हुन पर्यो, शुभ मित्र ग्रहको हुन पर्यो अथवा चन्द्रमाकै हैन आएको बेलामा चाहिँ केही समयको लागि चाहिँ मोती धारण गर्न सकिन्छ। अब मेष लग्न भएका व्यक्तिले अब शनि चाहिँ दशमेश र लाभेश हैन, एकादशेश र दशमेश शनि भएको हुनाले नीलम धारण गराउँदाखेरि पनि मेष लग्न भएका व्यक्तिलाई अलिकति सोच विचार गरेर धारण गराउनुपर्छ, किनभने जो एकादश भाव छ नि, एकादश भावलाई चाहिँ एउटा दुर्घटनाको भाव पनि भनिन्छ, एक्सिडेन्टल भाव हो त्यो। र त्यसको महादशामा केही समय हेरेर केही समयको लागि चाहिँ धारण गराएर त्यो लाभ लिने बेलासम्म चाहिँ लिने, अनि त्यसपछि फेरि त्यसलाई चाहिँ उतारेर राख्न सकिन्छ। तर दीर्घकालिक रूपमा चाहिँ लामो समयसम्म शनिको रत्न नीलम पनि मेष लग्न भएका व्यक्तिहरूले धारण गर्नु हुँदैन। त आज हामीले चर्चा गरियो मेष लग्न भएका व्यक्तिले कुन कुन रत्न धारण गर्न मिल्छ, कुन कुन रत्न धारण गर्न मिल्दैन। र एउटा मोटो तौरमा हेर्दाखेरि चाहिँ जस्तो माणिक्य मिल्ने भयो, मोती केही समयको लागि मिल्ने भयो हैन, पुखराज केही समयको लागि मिल्ने भयो, तर हिरा यस्ता व्यक्तिका लागि बनेकै होइन। बुधको रत्न चाहिँ पन्ना पनि यस्ता व्यक्तिले धारण नगर्दा हुन्छ। अनि यसै गरेर नीलम पनि यस्ता व्यक्तिले सोच विचार गरेर केही समयको लागि मात्रै हो, तर नीलम पनि धारण नगर्दा नै राम्रो हुन्छ। तसर्थ मेष लग्न भएका व्यक्तिलाई माणिक्य, मोती र पुखराज राम्रो, पन्ना, नीलम र हिरा चाहिँ नराम्रो रत्न हो। यसरी चाहिँ हामीले कुण्डली हेरेर सम्पूर्ण भावहरूलाई केलाएर ग्रहहरू बसेको आधारमा चाहिँ रत्न हामीले कुन लाउने, कुन कुन रत्न चाहिँ लाउँदा शुभ हुन्छ र कुन कुन रत्न लाउँदा चाहिँ हामीलाई अशुभ हुन्छ, यसको चाहिँ विवेचना यसरी गर्न सकिन्छ। भिडियो राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै जानुहोला। फेरि अब भोलि अब अर्को भिडियोमा वृष लग्न भएका व्यक्तिहरूले कुन कुन रत्न लाउने, कुन कुन रत्न नलाउने र त्यसको विषयमा फेरि हामी अर्को भिडियोमा चर्चा गरौँला। तबसम्मको लागि बिदा दिनुहोस्। राधे राधे।